ल म चाहिँ अब दाल बनाउँदैछु। जिरा पड्केन भने मेरो तरकारी नै पुरा हुँदैन क्या, दाल तरकारी जे पनि जिरा चाहिँ पड्काउनै पर्छ। सो अब चाहिँ लसुनलाई पड्काइदिएँ, अनि त्यसपछि प्याजलाई पनि काटेको छु। मेरो मोबाइल स्ट्यान्ड कहाँ लगिदियो, अन्त अप्ठ्यारो भयो। अन्त दाल चाहिँ चट्टसँगले पाक्दैछ। अनि अड्डी भएको मान्छेलाई मैले बोलाइहालेँ नि हौ, बोलाइहालेँ। आज चाहिँ म यो बैगुनको भर्ता बनाउँदैछु। यसको लागि चाहिँ मैले यसरी चारैतिर यसरी काटेको छु। अनि यसलाई चाहिँ यो लसुनलाई यो भित्र राखिदिन्छु है साथीहरू। यसरी एउटा एउटा गरेर यसरी राखिदिन्छु, यसरी राखिदिन्छु, यसरी राखिदिन्छु। लसुन यहाँ भित्र राखिसकेँ। त्यसपछि म थोरै चाहिँ तेलले अब यसरी तेल दलिदियो, यसमा यसरी दलिदियो। अब यसलाई चाहिँ म आगोमा पोल्छु मजाले। अनि भर्ताको लागि चाहिँ मैले एउटा प्याज लिएको छु। प्याजलाई चाहिँ यसरी काट्नुपर्छ है, यो सेपमा। अनि त्यसपछि टमाटरको चाहिँ म यो भित्रको भाग चाहिँ फ्यालिदिन्छु है जहिले पनि। यसलाई पनि त्यही सेपमा काट्ने क्या। टमाटरलाई चाहिँ मैले एउटा ठुलो लिएको छु अनि अर्को चाहिँ अलिक सानो लिएको छु। यति टमाटर भयो। अब अदुवा छ यहाँनिर, यसलाई चाहिँ अदुवालाई काट्छौँ। यतिको बनाउनुपर्छ है, यतिको देखियो कि देखिएन भयो। अब लसुनलाई अलिअलि, लसुन त अब छँदैछ। अनि यति रेडी भयो बैगुनको भर्ताको लागि। अनि त्यसपछि आज चाहिँ मैले किन बैगुनको भर्ता बनाउँदैछु भने आज बेलुका चाहिँ सुक्खा रोटी खाने भनेर भन्नुभयो बुवाले। अनि त्यसपछि सुक्खा रोटी बनाउन लागेको। अनि यहाँ चाहिँ दाल पाक्दैछ। अनि त्यसपछि यो चाहिँ आमा चाहिँ गिली मोमो, आमाको दाँत दुखेको कारणले गर्दा चाहिँ गिली मोमो पाक्दैछ आमाको लागि। दाल पाक्दैछ। दाल पाकिसकेपछि चाहिँ रोटी म सरासर बनाउँछु। हुन्छ नि जाली, त्यो छैन भने यो स्ट्यान्ड राख्दाखेरि पनि हुन्छ है, यसरी पनि हुन्छ। यो चाहिँ अब यसरी पोलिनु पर्यो क्या।
ल यो पनि मजाले पाकिसक्यो। अब यसलाई चाहिँ मजाले निकालेर धुन्छु म, अनि त्यसपछि फेरि म तपाईहरुलाई देखाउँछु है त। यत्तिको भयो धोएपछि। अनि यो भित्रको लसुनहरू अघि निकाल्नु पर्ने, मैले त बिर्सेछु। यो भित्रको लसुनहरू चाहिँ यसरी निकाल्नुपर्छ, यसरी। अनि यसलाई चाहिँ र यो तेल राखिदिएँ, जिरा पड्काइदिन्छु, जिरा। अनि त्यसपछि सुकेको खोर्सानी पनि यहीँ राखिदिनुहोस् है। यो चाहिँ सानो सानो अप्प गरेको सुकेको खोर्सानी हो, यो अति नै पिरो हुन्छ। अनि त्यसपछि काँचो लसुन, अघि नलगाएको काँचो लसुन, अनि त्यसपछि प्याज, प्याज चाहिँ अब रातो रातो भयो। अनि त्यसपछि अघि कुटेको अदुवा राखिदिने। अदुवा राखिसकेर चाहिँ टमाटरलाई राखिदिने। अनि टमाटर सँगसँगै चाहिँ म बेसार राखिदिएँ। बेसार अनि त्यसपछि नुन, अघिको बैगुन राखिदिने। छोपिदिएँ। अब एकछिन छोपेर पाक्छ है। अनि यता चाहिँ दाल अब पाकिसक्यो साथीहरू। दाल चाहिँ पाक्यो। अब म रोटी पकाउँछु। ल अब चाहिँ भर्ता फाइनली पाक्यो है। ल बैगुनको भर्ता पाक्यो।
अब चाहिँ म रोटीको काममा लाग्छु है। यो चाहिँ अन्तिम रोटी हो, यो चाहिँ अन्तिम रोटी मजाले फुल्यो। ल दाल, यो चाहिँ आमाको गिली भात हो। अनि यहाँ चाहिँ भर्ता भइहाल्यो, तातो पानी, अचार यहाँनिर भइहाल्यो। अनि आज चाहिँ सबैले चाहिँ सुक्खा रोटी खाने भनेर भन्नुभयो। अनि आज सुक्खा रोटी बनाएको। अनि बनाइसकेँ, सबै खानेकुराहरू चाहिँ बनाइसकेँ। अनि त्यसपछि अब कस्तो भने के भन्छ, खाएको चाहिँ म आजभोलि त्यति धेरै देखाउँदिनँ बच्चाहरूसँगको, किनभने हामी चाहिँ अब सबै आमा बुवा बच्चाहरू सँगै बसेर खान्छौँ नि त। अनि युट्युबको चाहिँ अब क्राइटेरिया छ, अनि त्यो क्राइटेरियाभित्र बसेर चाहिँ अब कामहरू गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ भिडियो नबनाएको खाएको चाहिँ बच्चाहरू छन् हुन्छ नि त। अनि त्यही भएर मेरो यो भिडियो सँगसँगै तपाईँहरूसँग मेरो भ्लगबाट चाहिँ म बाई दिन्छु। भोलि फेरि भोलिको भ्लगमा भेट्छु। अहिलेलाई चाहिँ बाई बाई।